हेलो गाइज, नमस्कार, के छ? Welcome to our another new ब्लगमा। आज चाहिँ हामी नयाँ रेस्टुरेन्ट जाँदैछौँ बुखारेस्टको ओल्ड टाउनमा। कहाँनिर छ यो रेस्टुरेन्ट भनेर चाहिँ मलाई पनि थाहा छैन है, म्याप हेरेर जानुपर्छ, किनभने मैले काम गर्ने त यही ओल्ड टाउनतिरै हो मैले काम गर्ने चाहिँ खास होइन, तर कहाँ छ भनेर चाहिँ थाहा छैन। अब हेरौँ, जाउँ, जाँदैछौँ है। साथी र म जाँदैछु, साथी यता हिँडिराख्नु भएको छ होइन, म पनि जाँदैछु, हेरौँ कहाँ छ है त। टक्कै यहाँभित्र छिर्ने यो एउटा मस्जिद जस्तो आउँछ यस्तो है, यस्तो आइसकेपछि यता आउनु। मलाई जहाँसम्म लाग्छ यो हानुलु मानु होइन त, हानुलु मानु यहाँबाट अलिकति यता माथितिर जाँदाखेरि हो जस्तो लाग्यो क्या, यही एरियामा हो जस्तो लाग्यो। उता नेपाली केटाहरू हो जस्तो लाग्यो काम गर्ने होइन। हेरौँ, यही साइडतिर हुनसक्छ सायद, उतै सेतो टी सर्ट लगाएको त होइन, सायद त्यो पनि हुनसक्छ है गाइस। हामी जाँदैछौँ सिधै, सायद त्यो हाइवेको साइडबाट अलिकति राइट लेफ्ट साइडमा होला, यता उनीहरू जाँदाखेरि लेफ्ट साइडतिर रहेछ है गाइस। जाँदैछौँ हामी पनि म्याप हेर्दै होइन, हेरौँ है।
हामी चाहिँ यसरी म्याप हेर्दै जाँदै थियौँ है। जाँदा जाँदै ठ्याक्कै त्यो हाइवेमा भेटायौँ। हाइवेबाट अलिकति भित्र छिर्ने बित्तिकै तपाईँको त्यहाँबाट 1 मिनट पनि लाग्दैन क्या माथि पुग्न, ठ्याक्कै रेस्टुरेन्टको आँगनमै पुग्नुहुन्छ। जानु होला, एकदमै सजिलो लोकेसन लाग्यो हामीलाई चाहिँ है। अझै पुरा हेर्नु न, तपाईँहरूलाई सबै थाहा हुनेछ है त।
यहाँबाट चाहिँ भित्र जाने जस्तो छ है गाइस, हेरौँ है त। यहीँ रहेछ, ल हेर्नु त, ठ्याक्कै भेटायो, यही हो है गाइस। अब चाहिँ म फाइनली आइसकेको छु, मैले चाहिँ फाइनली भेटाइसकिसकेँ नेपाली रेस्टुरेन्ट कहाँ छ भन्दाखेरि अलिकति माथितिर उयो यहाँनिर ब्रदरहरू बस्नु भएको छ नि, त्यहीँनिर हो होइन। टक्कसँगले मैले भेटाइसकेको छु। अब गएर हेरौँ त्यहाँनिर कस्तो छ वातावरण होइन, कस्तो रहेछ त्यहाँनिर नयाँ रेस्टुरेन्टको बारेमा म तपाईँहरूलाई देखाउने छु, सबैले हेर्नु होला। अनि तपाईँ कसैलाई लोकेसन यति थाहा छैन भने म लोकेसन पनि हालिदिनेछु। एकदमै हो, तल देख्नु भएको छ नि यो हाइवे हो, तपाईँ टक्क उनेरी के भन्छ नम्बर 1 उनेरी उनोबाट यता आउनुभयो भने तपाईँले यता सिधै आएर अलिकति भित्र मात्र लाग्यो, यही बाटो हो होइन। अलिकति माथितिर आउनुभयो भने ठ्याक्कै तपाईँले देख्नुहुन्छ, तलैबाट बोर्ड देख्नुहुन्छ, एकदमै सुनसान वातावरण। तपाईँलाई म उता पछाडिको ब्याकग्राउन्ड देखाउँछु है, रेस्टुरेन्टतिर हेर्नु होला है त। एकदमै सुनसान वातावरणमा रहेको छ है। अहिले चाहिँ अब आज मौसम पनि खराब छ नि त, पानी परिरहेको छ हल्का, त्यो भएर मान्छेहरू पनि धेरै हुनुहुन्न। बाहिर अब टेबल राखेर टक्क बस्ने ठाउँ होइन, स्पेस एकदमै राम्रो छ। यता माथि पनि सबै रेस्टुरेन्ट नै रेस्टुरेन्ट छ क्या, यो भनेको चाहिँ एकदमै रेस्टुरेन्ट भएको लाइन हो होइन। अनि यहाँनिर अब बस्नलाई खानालाई तपाईँ अर्को रेस्टुरेन्ट जस्तो, अन्त रेस्टुरेन्ट जस्तो होइन, अब सानो स्पेस प्लस भनौँ न, अब त्यति धेरै खुल्ला तरिकाले बस्ने नभएको जस्तो छैन क्या। यहाँ चाहिँ अब यो पछि गर्मी महिनाभरि यो बाहिर टेबल रहन्छ है, एकदमै राम्रो छ। यो चाहिँ हाम्रो नेपाली भाइहरू काम गर्ने ग्रिक रेस्टुरेन्ट हो है। तपाईँ यहाँबाट सिधै योबाट जानुभयो भने अलिक तल पुग्नुभयो भने तपाईँ ठ्याक्कै नेपाली रेस्टुरेन्ट पाउनुहुन्छ क्या। जताबाट नि जोनै झन् एकदमै सही ठाउँ छ क्या। यो पुरै रेस्टुरेन्ट रेस्टुरेन्ट भयो, यो लाइन पनि, यो लाइनमा पुरै रेस्टुरेन्ट छ। अनि यो लाइन पनि ठ्याक्कै तपाईँ आउँदाखेरि यो लाइनबाट आउनुभयो भने पनि यो बोर्ड देखिरहनु भएको छ नि, यो आउनुभयो। अनि यहाँबाट टक्कै यो ग्रिक रेस्टुरेन्ट हो, यो ग्रिक रेस्टुरेन्टबाट टक्क अलिकति तलतिर जानुभयो भने तपाईँ ठ्याक्कै नेपाली रेस्टुरेन्ट भेटाउनुहुन्छ एकदमै। अब भित्र गएर हेरौँ भित्रको के छ है, भित्र कस्तो रहेछ। म नि पहिलोचोटि आइरहेको हो, त्यो भएर तपाईँलाई देखाउन खोजिरहेको छु। भित्र पनि एकदमै झकास छ, दामी लाइटै लाइट छ सबैतिर, एकदमै रमाइलो छ है सबै। दाइ के छ खबर, कस्तो लागिरहेछ तपाईँलाई नयाँ रेस्टुरेन्टमा आउँदाखेरि? के तपाईँको एउटा केही अनुभव सुनाइदिनु, कस्तो लाग्यो यहाँको?
धेरै राम्रो, धेरै मिठो छ, नयाँ नौलो नयाँ टेस्ट पाउनुहुन्छ।
धेरै मिठो छ। अनि यहाँको लोकेसनको बारेमा चाहिँ कस्तो लाग्यो तपाईँलाई? अरू अन्त हेरिकन यहाँनिर कस्तो लाग्यो? अलिक स्पेस भएको, रमाइलो शान्त वातावरण कस्तो जस्तो लागिरहेछ तपाईँलाई
अन्त धेरै राम्रो छ, रोमानियाको भ्यू पाउनुहुन्छ ओल्ड टाउन जस्तो।
ठाउँमा होइन? ल दाइलाई नि एकदम धेरै धेरै धन्यवाद। अब म यहाँ हाम्रो बारको हाम्रो ब्रदरसँग पनि कुरा गर्नेछु।
हेलो दाजु, नमस्कार। हजुर, सागर दाजु होइन र?
नमस्कार ब्रदर, के छ खबर? सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
अनि के छ त अब खबर? नयाँ नौलो भर्खरै रेस्टुरेन्ट खोल्नु भएको छ, एकदमै खुसी लाग्यो होइन।
नयाँ नौलो अब रेस्टुरेन्ट भर्खरै खोलेको, अब 10-12 दिन भइसक्यो दाजु।
यस के भन्नुहुन्छ मेरो भ्युवर्सहरूलाई, हेरिराख्नु भएको भ्युवर्सहरूलाई, अहिले हेरिराख्नु भएको ब्रदरहरूलाई के भन्नुहुन्छ भनिदिनु एक दुई पद तपाईँलाई।
धेरै धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
आइदिनु होला, भिजिट गरिदिनु होला होइन, एकचोटि आएर अनुभव लिइदिनु होला, कस्तो के लाग्छ होइन। कसैलाई करकाप छैन होइन, सेवा गर्ने मौका दिनु होला।
हजुर, सेवा गर्ने मौका दिनु होला।
अनि हामीसँग नेपाली ड्रिङ्क पनि छ कि क्या हो, खुकुरी रम देखिरहेको छु माथि होइन।
हजुर, छ दाजु, यो नेपालको खुकुरी रम एकदम स्पेसल, लगभग यो विश्वको एक नम्बरमा पर्न जान्छ।
ए नेपालको खुकुरी रम, ल गाइस एक नम्बरमा पर्न आउँछ हेर्नु, यस्तो दामी खुकुरी रम पनि रहेछ यहाँनिर है। र आउनु होला, भिजिट गर्नु होला, एकदमै रमाइलो ब्रदरहरू हुनुहुन्छ। यहाँनिर चाहिँ तपाईँको यहाँ आउनुभयो भनेदेखि तपाईँलाई नेपालमै बसेको फिल दिने खालको ब्रदर हुनुहुन्छ, टाढा बसेको जस्तो हुनुहुँदैन, एकदमै स्टाफहरू पनि एकदमै राम्रो है। आज चाहिँ किनभने मौसम खराब छ, त्यो भएको मान्छे आउनुभएको छैन है। स्पेसभित्र पनि दामी नै छ, राम्रो छ। अब यतातिर पनि हेरौँ है कस्तो के हो रहेछ, किनभने आजको मौसमले गर्दा नि मान्छे धेरै आउनुभएको छैन होइन। अनि अब तपाईँको त्यही त हो नि, सन्डे फ्राइडेमा मात्रै अलिक धेरै आउनुहुन्छ। हाम्रो ओनर दाइ चाहिँ यता मजाले बस्नुभएको छ। दाइ नमस्कार है, नमस्कार, के छ खबर? तपाईँको रेस्टुरेन्टमा आउन पाएँ, एकदमै खुसी लाग्यो दाइ। केही भन्न मन छ मेरो भ्युवर्सहरूलाई?
यस्तो अब भर्खरै ओल्ड टाउनमा पुगेको हो है, भान्साघर।
हजुर,
आउनुहोस्, नेपाली टेस्ट लिनुहोस्, टेस्ट गर्नुहोस्।
एकचोटि आएर भिजिट गरेर हेर्नुहोस्, कोही कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट दिनुहोस् होइन। त्यस पछाडि कमेन्टबाटै आफूले सिक्ने हो केही कुरा होइन। एकदम भर्खरै खाजा खाएर बस्नु भइरहेको हो?
हजुर, भर्खर खाजा खाएर बसिरहेको।
ए भर्खर खाजा खाने टाइम भएको रहेछ। दाइ एकदमै मनकारी दाइ हुनुहुन्छ, कसैलाई पनि म साउ हो म यस्तो हो भनेर बस्नु हुँदैन, आफै काममा खट्नुहुन्छ, आफै काम गर्नुहुन्छ। यता सिस्टर पनि अघिसम्म त म एकदमै बिग फ्यान हुनुहुँदो रहेछ। नमस्ते, अनि के छ खबर, सन्चै हुनुहुन्छ? ल तपाईँहरूको रेस्टुरेन्टमा भिजिट गर्न पाएर एकदमै खुसी लाग्यो है। भर्खर खाजा खानु हुँदै रहेछ, हल्का डिस्टर्ब भयो है। म चाहिँ आज मेरो भ्युवर्सहरूलाई चाहिँ देखाउँ, सानो भिडियो बनाएर देखाउँ म यहाँको बारेमा। अनि यहाँ लोकेसन धेरै साथीहरूलाई पनि थाहा रहेनछ क्या, त्यो भएर चाहिँ एकचोटि लोकेसन पनि गरौँ भनेर एकदमै खुसी लाग्यो है। अनि मैले एकजना ल हुन्छ हस्, यस्तो दामी छ होइन। आज चाहिँ मान्छे धेरै हुनुहुँदैन किनभने हुन्छ हजुर, हुन्छ हुन्छ, भित्र जान मिल्छ मिल्छ। ल अब यता भित्र पनि हेरौँ न त, किचनमै हेर्नु तपाईँहरूलाई है। एकदम बाहिरको डेकोरेसन त एकदमै राम्रो छ, किचन पनि जाउँ। हेलो, को हुनुहुन्छ? नमस्ते, नमस्कार ब्रदर, एकदम खुसी लाग्यो यार, चिनजानकै ब्रदर हुनुहुँदो रहेछ। उहाँ चाहिँ एकदमै राम्रो ब्रदर हुनुहुन्छ, किनभने रोमानियामा भएको रेस्टुरेन्ट प्रायः नेपाली रेस्टुरेन्टमा रेसिपी दिने ब्रदर हुनुहुन्छ उहाँ होइन। एकदमै राम्रो टेस्ट बनाएर दिनुहुन्छ। भर्खरै मैले कस्टमरसँग सिकेँ यहाँको खाना चाहिँ एकदमै राम्रो छ अरे, किचनहरू पनि एकदमै राम्रो छ, राम्रो गरेर बनाउनु भएको छ। यस यहीँको रोमानियन लोकल स्टाइलले बनाउनु भएको छ, एकदमै भिजिट गर्नु होला, मौका दिनु होला। अनि के छ त तपाईँको नयाँ नौलो खबर भनिदिनु मेरो भ्युवर्सहरूलाई, केही कुरा भन्न मन छ भने भनिदिनु है।
त्यस्तो धेरै त के भन्नु, नेपाली टेस्ट, नेपालको ट्रेडिसनल टेस्ट लिन चाहनुहुन्छ भने प्रभात सागमा भिजिट गर्नुहोला।
आउनु होला, गर्नु होला,
अवश्य पनि तपाईँहरूको मन एकदम खुसी र टेस्टी खाना खाएर पठाउनेछ।
पठाउनु। एकदमै धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामी पनि पहिलोचोटि आएको छौँ, एकदमै खुसी लाग्यो। यहाँ आउँदा चाहिँ मलाई कस्तो फिल भयो भने म युरोपमा रोमानियामा छैन कि म मेरै घरमा बसेर चाहिँ खाजा खाइराखेको छु जस्तो फिल भयो क्या। एकदमै धेरै धेरै धन्यवाद है। ल एकदम ल
एकदमै दामी ठाउँ छ।
यस मजाको मान्छे हुनुहुन्छ क्या यहाँनिर सबैजना, हाम्रो ब्रदरदेखि लिएर सबै यहाँको खाना बनाउने कुक ब्रदरदेखि लिएर वेटर भाइदेखि लिएर यता हाम्रो सरहरूदेखि लिएर सबै एकदम राम्रो हुनुहुन्छ क्या। यस यहाँ आउँदाखेरि चाहिँ